सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति म निर्वाचन कार्यक्रममा समुपस्थित हुनुभएका नेपाल ज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। आयुक्तज्यूबाट यहाँ आउनेछ। त्यस्तै मिडिया कर्मी साथीहरूलाई अभिमुखीकरण पनि उहाँले
तय गर्ने विषयदेखि आज लगभग लगभग निर्वाचनलाई उत्कर्षमा, तयारीको उत्कर्षमा पुर्याउने अवस्थासम्म आम सञ्चार माध्यमबाट जुन किसिमको सहयोग र निर्वाचन आयोगप्रति, निर्वाचनप्रति जुन किसिमको एकबद्धता प्राप्त भएको छ, यसको निम्ति आयोगको तर्फबाट सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति हार्दिकतापूर्वक म आभार प्रकट गर्न चाहन्छु र साथसाथमा आगामी दिनमा पनि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने सिलसिलामा सम्पूर्ण सहयोग हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। निर्वाचन भन्ने बित्तिकै लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेर भन्ने गर्छौँ हामी। लोकतन्त्रको प्राण भनेर निर्वाचनलाई भन्ने गरिन्छ र निर्वाचनको सन्दर्भमा लोकतन्त्र नै सबैभन्दा प्रिय र सम्मानित शब्द पनि हो। तर यो निर्वाचनको यत्रो माहौल तयार गरिरहँदा निर्वाचन आयोग, तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आएको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ। म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै हो। 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै हुन्। त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। तर जब निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय भइ।
सद्भाव कायम गर्ने एउटा गतिलो माध्यमको रूपमा रहेर र सामाजिक जागरणको एउटा सारथीको रूपमा रहेर जुन भूमिका अहिले निर्वाह गरिराखेको छ, मैले अहिले निर्वाचनको सन्दर्भमा तपाईहरूले नागरिकहरूलाई, आम जनतालाई आफ्नो मताधिकारप्रति, आफ्नो अधिकारप्रति सचेत गराउनुको अतिरिक्त मतदान गर्नु नागरिकको कर्तव्य हो। त्यसकारण आफूले छानेको उम्मेद्वार छान्नको निम्ति 5 वर्षको निम्ति आफ्नो शासन प्रक्रियामा सहभागी हुनको निम्ति यो अधिकारलाई प्रयोग गरौँ भन्ने विषयलाई पनि प्राथमिकता दिएर अगाडि राखिदिनु हुनेछ भन्ने पनि आयोगले महसुस गरेको छ। पछिल्लो समय सूचना र सञ्चार माध्यमको विषयमा अलिकति यसको परिभाषामा, यसको बुझाइमा परिवर्तन हुनुपर्दछ भन्ने आयोगले ठानेको छ। हिजो हामीले आम सञ्चार माध्यमको रूपमा रेडियो, टेलिभिजन र छापा माध्यमको कुरालाई बढी प्रयोग गर्दै आयौँ। अहिले सूचना र प्रविधिको विकास सँगसँगै अहिले अनलाइन मिडिया पनि त्यत्तिकै क्रियाशील भइराखेका छन् भने सामाजिक सञ्जालको रूपमा रहेका विभिन्न माध्यमहरूले पनि हाम्रा सूचनालाई प्रभावकारी ढङ्गले सम्प्रेषण गरिराखेको अवस्था छ। त्यसकारण आयोगले अहिले यो मिडिया अभिमुखीकरणको कार्यक्रम गरिरहँदा हामीले परम्परागत रूपमा प्रयोग गर्दै आएका रेडियो, टेलिभिजन र छापा माध्यम मात्र होइन, सूचना प्रविधिको विकास सँगसँगै विकास भएका, साँच्चै भन्नुहुन्छ भने सञ्चार माध्यमको लय पक्रँदै अगाडि बढिराखेका अनलाइन समाचार माध्यमहरू र सम्पूर्ण अहिले सामाजिक सञ्जालको रूपमा रहेका माध्यमहरूलाई पनि यसै परिवेशभित्र राखेर हेर्नुपर्दछ भन्ने हामीलाई लागेको छ। त्यसकारण तपाईहरूले जुन समाचारहरू दिनुहुन्छ त्यो स्वाभाविक रूपले अनलाइनमा रूपान्तरित हुन्छ र त्यसमा भएका ती सम्पूर्ण समाचारहरू, सानातिना समाचारहरू पनि युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट, वाट्सएपको माध्यमबाट र अन्य सामाजिक सञ्जालको माध्यमबाट आम नागरिक समक्ष पुगिराखेका हुन्छन् र यी सबै समाचारहरूले हामीलाई सुसूचित गर्ने त गर्छन् नै, यदि गलत सूचना गइदियो भने दिग्भ्रमित गर्ने खतरा पनि भएको हुनाले यसतर्फ पनि यहाँहरूले अत्यन्त सजगताका साथ, सतर्कताका साथ यसलाई सहयोग गर्नुहुनेछ भनेर आयोगको तर्फबाट म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। खास गरेर अघि यो प्रदेशको चाहिँ पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। हामीले सञ्चार माध्यमलाई कसरी उपयोग गर्न सक्यौँ भने यो निर्वाचनसँग सम्बन्धित सूचना प्रवाहलाई सहजीकरण गर्न सक्छौँ र आम नागरिक र मतदाता समक्ष यो सन्देश पुर्याउन सक्छौँ भन्ने विषय पनि उठेको छ। मैले यसमा उहाँले भनेअनुसार, तपाईँहरूका सुझाव अनुसार यो वर्ष स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर केन्द्रीय तहबाट गरिने प्रचार प्रसार भन्दा स्थानीय तहबाट गरिने प्रचार प्रसार बढी उपयोगी हुन सक्छ भनेर हाम्रो बजेटको ठुलो अंश स्थानीय तह अर्थात् हाम्रा जिल्ला निर्वाचन कार्यालयहरूमा हामीले विनियोजन गरेका छौँ। त्यसबाट स्वाभाविक रूपले यहाँले भने जस्तो समानताको आधारमा कसैलाई भेदभाव नगरिकन सबै स्थानीय तहका सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन लगायतका छापा माध्यमहरू पनि यसबाट लाभान्वित हुनेछन् भन्ने हामीलाई आयोगलाई लागेको छ। हाम्रा साथीहरूले त्यो गर्नुहुने नै छ। तर मूल रूपमा तपाईँहरूले त्यो रिसोर्स आइरहँदा अथवा रिसोर्स नआइरहँदा पनि माध्यमहरूले निर्वाचन आयोगसँग यो मतदाताहरूलाई, राजनीतिक दलहरूलाई, उम्मेद्वारहरूलाई र समग्र निर्वाचन प्रक्रियालाई एउटा उपयुक्त ढङ्गले जोडेर एउटा पुलको काम भन्छु मैले, निर्वाचन आयोगलाई सरोकारवालासँग जोड्ने एउटा गतिलो खम्बा, गतिलो पुल भनेको आम सञ्चार माध्यम हो र निर्वाचनको वैधता र निर्वाचनको सर्वस्वीकार्यतालाई प्रमाणित गरिदिने एउटा गतिलो माध्यम पनि आम सञ्चार माध्यम भएको हुनाले यहाँहरूले राजनीतिक दल र उम्मेद्वारका मुद्दाहरूलाई, उनीहरूका प्रतिबद्धताहरूलाई स्थानीय तहबाट उठान गर्न सक्नुहुन्छ। हिजो चाहिँ निर्वाचित भएका पदाधिकारीहरूले आफूले गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभएको छ, साँच्चै नै आम नागरिकको हित हुने ढङ्गका काम भएका छन् कि छैनन्, हामीले कस्तो उम्मेद्वारलाई छान्न सक्यौँ भने आफ्नो क्षेत्रको विकास, सुशासन र समृद्धिको यात्रा सहज हुन सक्दछ भन्ने कुराहरू यहाँले गर्न सक्नुहुन्छ। निर्वाचनका हाम्रा विधि के हुन्, निर्वाचनका प्रक्रिया के हुन्, निर्वाचनका कार्यक्रमहरू के हुन्, आम सञ्चार के अरे आम नागरिक समक्ष पुग्दाखेरि हामीले कसरी मत हाल्नु पर्दछ, मत हाल्ने तरिका के हुन्, हामीले आउँदो वैशाखको 30 गते सम्पूर्ण कामहरू छोडेर निर्वाचनको निम्ति त्यो दिन चाहिँ समय छुट्याएर के कस्ता सामग्री बोकेर जानुपर्छ, परिचय पत्र लिएर जानुपर्छ आदि इत्यादि निर्वाचनसँग सम्बन्धित विषयहरूलाई तपाईहरूले गरेको प्रचार माध्यमबाट हामी त्यहाँ पुर्याउन सक्छौँ र यो एउटा गतिलो मतदाता शिक्षाको रूपमा यसलाई हामीले चाहिँ के अरे अगाडि लान पनि सक्छौँ। त्यस्तै गरेर विभिन्न ठाउँमा जनताका आवाजहरू के छन्, मतदाताहरू के भन्नुहुन्छ, कस्तो उम्मेद्वार, अर्थात् जनताको आवाजलाई तपाईँले सङ्गठित गर्नुहुन्छ, जनताको आवाजलाई मुखरित गर्नुहुन्छ र साँच्चै भन्ने हो भने निर्वाचन सम्बन्धी सूचना र समाचारको प्रचार प्रसार मात्रै होइन। यदि कारणवश कुनै सञ्चार माध्यमबाट, कुनै सामाजिक सञ्जालको माध्यमबाट, कुनै अन्य माध्यमबाट गलत सूचनाहरू प्रवाह भए भने त्यो गलत सूचनालाई पनि सच्या र सही सूचना हो भन्ने माध्यम पनि आम सञ्चार माध्यम नै हुन्छ। आम सञ्चार माध्यममा आएको सूचनालाई सच्याउनको निम्ति हामीले अरू प्रयत्न गरेर त्यो गर्न सक्दैनौँ। त्यसकारण सही सूचनाहरू दिने चरणमा पनि यहाँले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने मैले आयोगको तर्फबाट ठानेको छु। आजको यो कार्यक्रममा हामी तपाईँहरूलाई स्वाभाविक रूपले तीनवटा पेपर हाम्रा रहनेछन्। आयोगको तर्फबाट हामीले निर्वाचन आचार संहितासँग जोडिएका विषयवस्तुहरूलाई भन्नेछौँ। यद्यपि आम सञ्चार माध्यमका आफ्नै आचार संहिताहरू पनि छन्। यी दुवै आचार संहितालाई जोडेर आम सञ्चार माध्यमको हामीले कसरी अनुगमन गरिराखेका छौँ, आयोगको बिहाफमा पनि प्रेस काउन्सिल नेपालले सम्पूर्ण देशभरिका सञ्चार माध्यमहरूको अनुगमन गर्ने भएको हुनाले त्यो अनुगमनको मोडालिटी के हुन्छ भन्ने विषयमा प्रेस काउन्सिल नेपालका सदस्यज्यूले त्यसमा प्रस्तुत गर्नुहुनेछ भने तपाईँ पत्रकार साथीहरू यद्यपि यो सिकाइरहनु पर्ने विषय होइन, पत्रकारले कसरी रिपोर्टिङ गर्नुहुन्छ, कसरी सूचनाहरू सम्प्रेषण गर्नुहुन्छ भन्ने कुरा सिकाउनु पर्ने विषय होइन। यद्यपि तपाईँलाई थोरै त्यसमा केही जानकारी थपियोस् भन्ने उद्देश्यले पत्रकार महासङ्घको तर्फबाट सचिवज्यूले हामीले अहिले कसरी रिपोर्टिङ गर्ने, निर्वाचनसँग सम्बन्धित रिपोर्टिङलाई कसरी प्राथमिकता दिने, अघि यहाँ भन्दै हुनुहुन्थ्यो हामीले मतदानको दिन कसरी चाहिँ यो मतदान गरेका समाचारहरू दिने। मैले छोटोमा यो के मात्रै भन्दछु भने यी तीनवटै जुन पेपरहरू तयार गरिएका छन्, एउटा पत्रकार महासङ्घबाट, प्रेस काउन्सिल नेपालबाट र निर्वाचन आयोगबाट, यी तिनैवटा पेपरमा लेखिएका कुराहरूप्रति हामी तिनैवटा निकायको सहमति छ, हामीले सहमतिमा बनाएको। त्यसकारण त्यहाँ रिपोर्टिङ कसरी गर्ने भन्ने विषय जहाँ लेखिएको छ, आज तपाईँ छलफल गर्दै हुनुहुन्छ, त्यसमा थप केही परिमार्जनको आवश्यकता पनि पर्ला, तर सूचना दिने कुरामा, सूचनामा सहज पहुँच पुर्याउने कुरामा आयोग तपाईँहरूको कुनै पनि विषयमा बाधक बन्दैन, साधक बन्छ, सहयोगी बन्छ। तपाईँहरूको सहज पहुँचको निम्ति उपयुक्त एउटा पद्धति अवलम्बन गरिदिनको निम्ति आयोग तयार रहन्छ। म यति कुरा संक्षेपमा यो विषयमा तपाईँहरूलाई निवेदन दिन चाहन्छु। तपाईँहरू पत्रकारिता क्षेत्रमा लामो समयदेखि अनुभव हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूसँग व्यावसायिकता छ, तपाईँहरूसँग विश्वसनीयता छ, तपाईँहरूसँग एउटा प्रतिस्पर्धात्मक क्षमता छ र साँच्चै भन्ने हो भने तपाईँहरूसँग नागरिकप्रतिको आफू सूचित भएर कसरी सूचना दिने भन्ने उत्तरदायित्व पनि छ। यी सबै कुराहरूलाई हामीले अलिकति व्यवस्थित ढङ्गले अगाडि लान सकेनौँ भने निर्वाचनको समय भनेको अत्यन्त कठिन, अत्यन्त अप्ठ्यारो समय पनि हो। मैले यो वर्षदेखि अहिले आचार संहिताको विषयमा हामी डिटेलमा कुरा गरौँला। आचार संहिताको प्रसङ्ग तपाईँले पनि उठाउनु भएको छ। आचार संहिताको विषयलाई निर्वाचन आयोगले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसमा तपाईँका जिम्मेवारी पनि छन्, आयोगका जिम्मेवारी पनि छन्, राजनीतिक दल र मतदाताका जिम्मेवारी पनि छन् र साँच्चै भन्नुहुन्छ भने निर्वाचनको विषयबाट कोही पनि निरपेक्ष रहन सक्दैन। त्यसकारण सबैका दायित्व र जिम्मेवारीहरू त्यो भित्र उल्लेख गरिएका छन्। यी दायित्व र जिम्मेवारीलाई निर्वाह गर्दै गर्दा म अहिले तपाईँले भनिरहनु भएको छ, विगतमा पनि यो भनिएको विषय हो, निर्वाचन आयोगले के कारवाही गर्छ त्यो जान्न पाए हुन्थ्यो, तर निर्वाचन आयोगको भनाइ अलिकति फरक छ। आचार संहिता उहाँ हेर्नुहोस्, त्यहाँ लेखिएको छ यो कृपया मास्क अनिवार्य लगाउनु होला। यो कोठाभित्रको आचार संहिता हो, यो अन्तहरू केही होइन।
त्यस्तै तपाईँ कुनै सडक पार गर्नुहुन्छ भने त्यहाँ तोकिएको ठाउँबाट सडक पार गरिदिनुहोस्, त्यो सडकको आचार संहिता। हाम्रा घर परिवारमा पनि आचार संहिता छन्। यहाँ मैले भनेको थिएँ यो मिटिङ हलमा मिटिङ चलुन्जेलसम्म मोबाइल चलाउन नपाउने भन्ने एउटा आचार संहिता बनाउँदा कसो होला भनेर, त्यो एउटा आचार संहिता हो यो मिटिङ हुन्जेलको। त्यस्तै निर्वाचन हुन्जेलको निम्ति निर्वाचन आचार संहिता हो, त्यो नैतिक बन्धन हो। मान्छेले आफूलाई आफैलाई कसरी महसुस गर्दछ, आफैले बनाएको आफ्नो नियम हो त्यो। त्यसकारण नैतिक बन्धन, मैले अघि उदाहरण दिएको थिएँ, सडक जथाभावीबाट क्रस गर्न हुँदैन, गरिहाल्यो भने के हुन्छ? दुर्घटना हुन्छ। दुर्घटना भयो भने के हुन्छ? कि त ऊ अपाहिज बन्छ कि मृत्यु हुन्छ। त्यसकारण हामी आचार संहितालाई सामान्य ढङ्गले बुझ्न हुँदैन, यति मैले भन्न खोजेको। आचार संहिता नैतिक र कानुनी बन्धन भएको हुनाले त्यसमा लेखिएका सबै विषयहरू ती त्याज्य छन्, गर्न हुँदैनन्, कारवाही गर्न सकिने विषयहरू छन्। अहिले आयोगले यसलाई अलिकति गम्भीरतापूर्वक लिएको छ र आचार संहिताको उल्लङ्घन भए नभएको हेर्नको निम्ति प्रत्येक स्थानीय स्तरमा 753वटै निर्वाचन क्षेत्रहरूमा, निर्वाचन कार्यालयहरूमा हामीले आचार संहिता हेर्ने संयन्त्र निर्माण गरेका छौँ र त्यो संयन्त्रभित्र तपाईँहरू पनि हुनुहुन्छ। जिल्ला स्तरीय समितिमा पत्रकार महासङ्घको जिल्ला सभापति हुनुहुन्छ। तपाईँले अब त्यसकारण यो मैले यहाँ के मात्रै भन्न खोजेको हो भने जिल्ला स्तरीय समितिमा जिल्ला स्तरीय दलका प्रतिनिधि पनि हुनुहुन्छ। गाउँ स्तरीय जुन गाउँपालिका र नगरपालिका स्तरीय समितिहरू छन् त्यसमा त्यो गाउँपालिका र नगरपालिकामा उम्मेद्वार हुने राजनीतिक दलको प्रतिनिधि वा पदाधिकारी पनि त्यसको अनुगमनको सदस्य हुनुहुन्छ। हिजो सम्पूर्ण कुरा आयोगले गर्छ भनेर छोडिएको थियो, अब अहिले सबैले गर्नुपर्छ भनेर यसलाई प्रत्यायोजित गरिएको छ। त्यसकारण अबको अनुगमन भनेको पत्रकार साथीहरूले आफ्नो अनुगमन आफै गर्ने हो, सो अनुगमन। उम्मेद्वार र राजनीतिक दलहरूले मैले आचार संहिता मानेको छु कि छैन भनेर आफै अनुगमन गर्ने हो, आफ्नो अनुगमन। अब हामीले आफ्नो अनुगमन पनि आफैलाई ढाँटेर गर्दछौँ भने त्यसलाई के भन्न सकिएला, म त्यो कुनै शब्द त्यसमा प्रयोग गर्दिनँ। मैले थोरै तपाईँलाई यसमा के मात्रै भन्न खोजेको भने केही दिनदेखि यता आचार संहिता उल्लङ्घन गरिएका केही रिपोर्टहरू प्राप्त भएका छन्। त्यो रिपोर्टको आधारमा, त्यो प्रतिवेदनको आधारमा, त्यो सूचनाको आधारमा आयोगले आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोध्नु भनेको तपाईँले गरेको हो कि होइन भनेर यकिन गर्नु हो, त्यति मात्रै गरेको, अरू केही होइन। यकिन गर्दा प्रमाणित भयो भने कारवाही नहुने भन्ने विषय होइन। तर पछिल्लो समय आयोग अलिकति दुखित हुँदै आएको विषय के हो भने अहिलेको समयमा मात्रै होइन, यसमा मात्रै होइन, हामी ठुल्ठुलो पदमा रहेका, हामी जिम्मेवार पदमा रहेका व्यक्तिहरू पनि सञ्चार माध्यम मार्फत, आयोगलाई भनेर होइन, सञ्चार माध्यममा आएको जानकारीलाई, सूचनालाई आयोगले थोरै विश्वास गर्दा मैले त अहिले होइन 74 सालमै ढाँटिदिएको थिएँ सगर्व भनिरहनु भएको छ। खर्च गरेर त यति लाख भनिएको थियो, मैले त सुइक्याइदिएको हुँ। यसरी एउटा संवैधानिक निकाय निर्वाचन आयोगलाई ढाँटेर छलेर रिपोर्ट दिने हाम्रा अधिकारीहरूबाट जनताहरू कति ढाँटिने हुन्, यो मुलुक कति ठगिने हो, चिन्ता आयोगलाई त्यहाँ हो। कारवाही गर्दै गरौँला, तर हामीले कस्तो संस्कार बसाउन खोजेको हो, हामीले कस्तो पद्धति निर्माण गर्न खोजेको हो, हामीले कस्ता कानुन बनाएका हौँ। हामी आफै कानुन बनाउँछौँ, हामी आफै संविधान जारी गर्दछौँ, हामी आफै नियमहरू बनाउँछौँ र सगर्व मैले नियम उल्लङ्घन गरेँ भनेर आफू अत्यन्त ठुलो भएको, नियम पनि नमान्ने मान्छे त ठुलो हुन्छ भन्ने ढङ्गका अभिव्यक्ति दिन्छौँ भने यो मुलुकको समृद्धि हुन सक्दैन। यहाँ सुशासन र कानुनको शासन लागू गर्न सकिँदैन। आयोगको चिन्ता त्यसमा हो। त्यसकारण म आयोगले यति ठुलो कारवाही गर्छ, यो गर्छ, त्यो गर्छ भनेर यहाँ बहादुरीका कुरा गर्न तपाईँहरूसँग आएको होइन। म आचार संहिता हामी सबैले मान्नु पर्दछ, हामी यसको पालना गरौँ र एउटा इमान्दार नागरिकको परिचय दिउँ। म त के चाहन्छु भने यो निर्वाचन आचार संहिता उल्लङ्घनको घटनामा कसैलाई कुनै कारवाही गर्नु नपरेको निर्वाचन साबित होस् भन्ने आयोग चाहन्छ। यसको अर्थ के होइन भने कानुन र पद्धति, आचार संहिता र नियम नमान्नेहरूलाई कारवाही गर्न आयोग पछि पनि पर्दैन। चाहना चाहिँ त्यो हो भन्ने कुरा मात्रै म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। मैले थोरै यो अलिकति यो मिथ्या सूचनाको विषयमा तपाईँहरूसँग अनुरोध गर्नुपर्नेछ। हामीले अहिलेको आचार संहितामा सामाजिक सञ्जाल मार्फत गरिने सूचना प्रवाह र त्यसबाट हुन सक्ने द्वेषपूर्ण अभिव्यक्तिको विषयलाई पनि एउटा गम्भीर मुद्दाको रूपमा उठाएका छौँ। हामीलाई के लाग्दछ भने गलत सूचनाले मान्छेको एउटा इमानलाई, उसको निष्ठालाई, उसको नैतिकतालाई, उसको इमान्दारितालाई पराजित गर्ने खतरा हुन्छ। जो मान्छे अर्कालाई अपमान गर्दैन, जो मान्छे अर्काको विषयमा गलत सूचना दिन चाहँदैन, जो मान्छे सधैँ सत्य र निष्ठापूर्वक काम गर्नुपर्दछ, बोल्नुपर्दछ भन्दछ, त्यस्तो मान्छे चाहिँ हार्दै जाने अनि विभिन्न बलमा, पैसाको बलमा, मसल्सको बलमा हाम्रा सिद्धान्तलाई, निष्ठालाई, विचारहरूलाई अपमानित गर्ने मान्छेहरू त्यही सही सूचना हो भन्ने ठानेर विजेता हुँदै जाने यो संस्कार बस्न गयो भने यसले मुलुकले भोलि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण मतदाताहरूलाई बहकाउमा पारेर निर्वाचन एउटा परिणामलाई प्रभावित गर्न खोज्ने किसिमका सूचनाहरू, निर्वाचनप्रति नै अनास्था सिर्जना गर्ने किसिमका, निर्वाचनप्रति नै भ्रम सिर्जना गर्ने किसिमका सूचनाहरू र साँच्चै भन्ने हो भने विभिन्न ढङ्गले हिंसालाई दुरुत्साहन गरिदिने, भड्काउने र निर्वाचनलाई दूषित बनाउने किसिमका सूचनाहरूबाट अहिलेको निर्वाचन कतै प्रभावित हुन्छ कि भन्ने खतरा हामीले महसुस गरेका छौँ। यसले गर्दा अहिले यो आचार संहितामा सामाजिक सञ्जालको नियमनको विषय पनि अत्यन्त गम्भीरतापूर्वक उठेको छ। आयोगले यसलाई केन्द्रीय तहमा एउटा अधिकार सम्पन्न समिति बनाएर यसको नियमनको प्रक्रिया प्रारम्भ गरेको छ। डे टु डेका एक्टिभिटीहरू के भइराखेका छन्, कस्ता सूचना समाचारहरू आइराखेका छन् भनेर विज्ञहरूको टोली गठन गरेर दैनिक रूपमा यसलाई हेर्ने गरिएको छ भने प्रेस काउन्सिल नेपाललाई पनि आयोगले सम्झौता गरेर यो सामाजिक सञ्जालका सूचनाहरूमा समेत निगरानी राख्नको निम्ति आवश्यक प्रयत्न गरेको छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो आचार संहिता कार्यान्वयन गराउनुपर्छ भनेर लागिरहनु भएको छ, जो तपाईँहरू यो निर्वाचन कुनै पनि गलत सूचना प्रवाहित हुन हुँदैन भनेर लागिरहनु भएको छ, तपाईँहरूले पनि सामाजिक सञ्जालमा सूचनाहरू दिँदा, आफ्नो कुराहरू लेखिरहँदा अथवा कसैलाई लाइक गर्दा, डिसलाइक गर्दा वा अन्य तरिकाले यसको प्रयोग गर्दाखेरि यो विषयलाई हेक्का राखिदिनु होला र यस्तो स्थिति सिर्जना हुन नदिनु होला भनेर म आयोगको तर्फबाट म तपाईँलाई अनुरोध गर्न चाहन्छु। मैले दुईटा प्रसङ्ग तपाईँहरूसँग अहिले अलिकति अन्यथा तपाईँले अर्थ नलाइदिनु होला, मैले एकदम विनम्रतापूर्वक तपाईँहरूसित निर्वाचनको विषय जोडेर भन्दैछु। हिजो मात्रै बिहान म यहाँ आउनुपर्ने थियो अनि मैले समाचार सुन्दै थिएँ। समाचार सुन्दै गर्दा मैले के पाएँ त्यो समाचारमा भने बिहान यो 5:30 बजेतिर आउने समाचार म यो ठाउँबाट मैले भनिनँ। त्यहाँ के आयो भने काठमाडौँमा चाहिँ एकदम दुर्गन्धित भयो, फोहोरको चाहिँ एकदम चाहिँ बढी आयो भयो, फोहोर उठ्न सकेन। यसको लागि त्यो बञ्चरे डाँडा र सिसडोलको कथा त्यहाँ भन्दै यसो हुनुको कारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, फोहोर मैला तथा स्रोत परिचालन केन्द्र र महानगरपालिकाको यो आपसी द्वन्द्वले हो भन्ने समाचार ट्वाक्क सुने। म दिग्भ्रमित भएँ। त्यो फोहोर मैला तथा स्रोत परिचालन केन्द्र त 4 वर्ष अगाडि म सचिव हुँदाखेरि मैले नै प्रस्ताव लगेर त्यो त खारेज गरेको संस्था थियो। म अलिकति त्रसित भएँ, ए के भयो कहिले ब्युँझेछ फेरि? अब मैले नगरेको भए मलाई थाहा हुँदैन थियो, तपाईँलाई थाहा पनि भएन होला, त्यो पत्याइरहनु भएको छ तपाईँलाई त्यो समाचार। त्यसपछि मैले लगत्तै सङ्घीय मामिलाको सचिवज्यूलाई फोन गरेँ, यो स्रोत परिचालन केन्द्र फेरि गठन भएको हो? होइन, गठन भएको छैन। होइन, तपाईँ अन्तर्गतको स्रोत परिचालन केन्द्र र तपाईँहरूको द्वन्द्वले फोहोर उठेन पो भन्छ त। उहाँले पनि होइन हो र कहाँ आयो समाचार भन्नुभयो, मैले फलान ठाउँमा भर्खर सुनेको भनेर भने। त्यो कतै होला, हिजोको बिहानको 5:30 बजेको तपाईँले सुन्दा पनि हुन्छ। अब म त्योभन्दा धेरै प्रवेश गरिरहिनँ। मलाई के लाग्यो भने 5 वर्ष अगाडि थियो भने अहिले नै होला भन्ने अनुमानमा ठोकिदिनु भयो। अनुमान मेरो है, आज अहिलेसम्म मैले त्यो पत्ता लगाएको छैन। म अलिकति तपाईँलाई म पुरानो एउटा स्मरण गराउँछु। म करिब 4, 4.5 वर्ष 5 वर्ष अगाडि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको सचिवको रूपमा मैले करिब 1 वर्ष काम गरेँ। त्यति बेला काम गर्दै गर्दा यस्तै यो समाचारको विषयमा धेरै प्रसङ्ग आए, धेरै तालिम कार्यक्रमहरू, अलिकति धेरै यो पत्रकारहरूसँग साक्षात्कार हुनुपर्ने विषय हुन्थ्यो र त्यति बेर मैले केही पत्रकार साथीहरू जो केन्द्रीय स्तरका पत्रकार साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई लागेर मैले एउटा प्रश्न सोधेँ। मैले सोधेको प्रश्न म तपाईँलाई यहाँ राख्न चाहँदैछु। मैले के भने भने म अथवा तपाईँ कोही मान्छे प्रत्येक दिन बिहान 5 बजे उठ्छ र पहिले 5 बजे ऊ करिब आधी घन्टासम्म विभिन्न 5वटा रेडियो सुन्छ, एफएम रेडियो। त्यसपछि बाँकी रहेको एकछिन समय उसले अनलाइन हेर्छ। त्यसपछि उसले 5वटा जति मेजर मेजर टेलिभिजन हेर्छ। त्यसपछि उसले एकछिन सामाजिक सञ्जाल पनि चलाउँछ। त्यसपछि उसकामा छापा माध्यमबाट पत्रिका आइपुगेका हुन्छन्। 5वटा जति उसले ठुला ठुला पत्र पत्रिका पनि हेर्छ। यति गरिसकेपछि झन्डै झन्डै 8:30 बज्छ। 5 बजे उठेको त्यो एउटा बबुरो, म जस्तो बबुरो, 8 बजे यति कुरा हेरिसकेपछि ऊ दिग्भ्रमित हुन्छ कि सुसूचित हुन्छ, मलाई प्रश्न पारिदिनुहोस् न भनेर मैले सोधेँ। उहाँहरूले केही जवाफ त दिनुभयो, तर यो जवाफको उत्तर खोज्दै जाँदा अरू प्रश्नहरू झन् बन्न थाले। मैले के मात्रै भन्न खोजेको हो भने कुनै पनि श्रोताले, म जस्तै दुखी श्रोताले जो 7-8वटा 10वटा 15वटा समाचार सुन्छ, त्यो श्रोताले संवाददाताको विचारको रूपमा त्यो समाचारलाई प्रस्तुत गरेको होला भनेर सोच्नु मिल्छ कि मिल्दैन? म यो प्रश्न गरिराखेको छु आफै। त्यसै गरेर मलाई राम्ररी थाहा छ तपाईँहरूका समाचारका प्रस्तुतिकरणका ढाँचा फरक हुन सक्छन्, लेखन शैली फरक हुन सक्छन्, अर्थात् रूप पक्ष फरक हुन सक्छ, तर सार पक्ष एउटै हुनुपर्छ। मैले बुझेको त्यति मात्रै हो। अब त्यति हुँदाहुँदै पनि यो तथ्य नै फरक भयो भने त्यो समाचार विचार सुन्ने मान्छेले के सोच्दो हो, कसरी त्यो चाहिँ क्लियर हुँदो हो, अथवा कुनै पनि श्रोता वा पाठकले यो समाचार हेर्दाखेरि कस्तो खाले त्यो समाचार दिने, कस्तो खाले पत्रिका, कस्तो खाले रेडियो रहेछ भनेर त्यसको पक्षधरता बुझेर समाचारको विषयमा धारणा बनाउने हो कि भन्ने जस्तो स्थिति सिर्जना हुने गरेको छ। 5 वर्ष अगाडि, 5 वर्षदेखि अहिले अब चाहिँ धेरै समय बितिराखेको छ, सकेको छ। आज पनि मेरो मनमा यो क्वेसन जीवन्त छ। म यसको सही जवाफ नपाइकन यो पल्टको मेरो जुनी बित्ने हो कि भन्ने खतरा महसुस गरिरहेको छु। मैले तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहेको कुरा के हो भने कम्तीमा पनि अब यो करिब करिब 30, 35, 40 दिनको समय निर्वाचनसँग जोडिएको विषयमा तपाईँहरूले सूचना दिँदा, समाचार दिँदा म जस्तो दिग्भ्रमित हुनुपर्ने अवस्था सिर्जना नगरी जसले जुन माध्यमबाट जे पढे पनि एउटै अर्थ लाग्ने गरी समाचार दिन मिल्छ कि मिल्दैन, यो प्रश्न हो तपाईँहरूलाई। मिल्दै मिल्दैन भने म तपाईँहरूको स्वतन्त्रतामा म कहाँ हस्तक्षेप गर्न सक्छु? यदि मिल्छ भने त्यो पनि हाम्रो आचार संहिताभित्र पर्छ भने निर्वाचनको विषयमा सही सूचना दिएर निर्वाचनलाई सघाइदिनुहोस्। यो मेरो तपाईँहरूसँग हार्दिकतापूर्वक अनुरोध छ। अब आउँदो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न हामी सबै लागिराखेका छौँ। निर्वाचन हाम्रो विचारमा अहिले हामी सबैले भन्ने गरेको के हो भने हाम्रो अभिष्ट भनेको, हाम्रो लक्ष्य भनेको शान्ति हो, स्थिरता हो, विकास हो, समृद्धि हो, सुशासन हो, हामीले त्यो भनिराखेका छौँ। र यदि यो सुशासन र समृद्धिमा पुग्ने पहिलो पाइला निर्वाचनबाट नै प्रारम्भ हुन्छ र यो पहिलो पाइला जुन निर्वाचनबाट हामी सुरु गर्दैछौँ, यही नै यदि दूषित भयो भने, पहिलो पाइलामा नै काँडा बिझ्यो भने बाँकी रहेको यात्रा सहज नहुन सक्दछ। त्यसकारण हाम्रो जुन समृद्धिको यात्रा छ, सुशासनको यात्रा छ, यसलाई खण्डित निष्ठा, सिद्धान्त र विचारले निर्देशित गर्ने ढङ्गले तपाईहरूले समाचारहरू सम्प्रेषण गरिदिनुहोस्, सूचनाहरू दिइदिनुहोस् र तदनुसार यो आम मासलाई, आम नागरिकहरूलाई चाहिँ तदनुसार अगाडि जानको निम्ति पनि प्रेरित गरिदिनुहोस्। यो पनि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अहिले निर्वाचन आयोगले केही नयाँ नयाँ त होइनन्, तर केही इस्युहरूलाई अलिकति सरल ढङ्गले यहाँ चाहिँ सम्प्रेषण गर्न खोजेको छ। एउटा उम्मेदवारले के के विषयमा सो घोषणा गर्नुपर्दछ, सो घोषणाका विषयहरू उल्लेख गरिएका छन्। ती कुनै अप्ठ्यारा र कानुन विपरीत होइनन्। अघि हाम्रो मित्रले यहाँ भन्दै हुनुहुन्थ्यो संविधानप्रति निष्ठा जनाउनु पर्ने उम्मेदवारले चाहिँ, अनि खोइ कुनै पनि पार्टीले चाहिँ यसो भन्न हुने कि नहुने, म यसमा प्रवेश गर्न चाहन्न। ककलले के के भन्न वा नहुने वा नहुने भन्ने विषय संविधानमै लेखेको छ। संविधानमा लेखेको कुरा विपरीत कसैले भन्यो भने त्यसलाई कारवाही नेपाल सरकारले गर्ने हो, आयोगले कारवाही गर्दैन। हामीले के चाहिँ गर्छौँ भने उसले संविधान र कानुन विपरीत कुनै दस्तावेज लिएर आयो भने त्यसलाई अस्वीकृत गर्ने अधिकार आयोगले राख्दछ र यो विषयमा आयोगले पहिले आफ्नो धारणा पनि राखिसकेको छ। म यति मात्रै यहाँलाई निवेदन गर्न चाहन्छु। त्यो लगायत आचार संहिता लगायत यो समग्र निर्वाचनलाई प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले सञ्चालन गरेर सम्पन्न गर्नको निम्ति यो क्षेत्र, यो मिथिला क्षेत्र, यो मधेस प्रदेशको क्षेत्र, यो हाम्रो साँच्चै नै एउटा सांस्कृतिक धरोहर रहेको यो क्षेत्र र विभिन्न कारणले हाम्रो आफ्नो एउटा ऐतिहासिकता, आफ्नो विशिष्टता कायम गरेको यो क्षेत्रका पत्रकार साथीहरूले तदनुसार यो क्षेत्रमा हाम्रा सबै क्रियाकलापहरूलाई व्यवस्थित गर्ने ढङ्गले अगाडि लगिदिनको निम्ति अनुरोध गर्दै आयोगको तर्फबाट यो आजको यो कार्यक्रम जुन तिनवटा प्रस्तुतिकरण छन्, तपाईँहरूकै साथीहरू त्यहाँ तपाईँहरूसित उपस्थित हुन आउनुहुन्छ। तपाईँहरूले केही आयोगलाई सुझाव छन् भने उहाँहरू मार्फत हामी त्यसलाई लिनेछौँ र आगामी दिनमा थप व्यवस्थित गर्दै यसलाई लाने कुरा पनि म चाहिँ वचनबद्धता यहाँ प्रकट गर्दै तपाईँहरूको सम्पूर्ण र सक्रिय सहभागिताको निम्ति अनुरोध गर्दछु। यो कार्यक्रम सम्पन्न नभएसम्म यति भन्दै तपाईँहरू सबै साथीहरूलाई फेरि पनि आयोगको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो भनाइका साथ यो सुरुको यो चाहिँ उद्घाटन सत्र यहीँ अन्त्य भएको कुरा निवेदन गर्दछु। धन्यवाद सबैलाई, नमस्कार।